आजभोलिका आमाहरू श्रीमानले दुःख दियो, अनि परिवारले दुःख दियो, खेप्न सकिन, घर छोडेर हिँडे म त, त्यसको सन्तान त्यहीसँग राखो, सन्तान छोडेर हिँडे, म गरी खान सकिनँ, स्वतन्त्र हिँड्न पाइनँ, स्वतन्त्र डुल्न पाइनँ, स्वतन्त्रता के हो मेरो केही भएन भनेर घर छोडेर हिँड्छन् के। अनि आमा बाउ झगडा गर्छन्, अनि सन्तान जन्माउँछन्, सन्तान नजन्माउन्जेल चाहिँ चुम्माचाटी रमाइलो एकदम हुन्छ हैन। ओहो, बिहे गरेको 15 दिनमा वर्ल्डको सबैभन्दा बेस्ट my dear husband, भगवानभन्दा पनि प्यारो my dear husband हुन्छ। अनि जब सन्तान हुन्छ, कर्तव्य हुन्छ हैन, कहाँ सजिलो हुन्छ त अर्काको घर गरी खान, कहाँ सजिलो हुन्छ त अरूको सम्पत्ति खानलाई? सङ्घर्ष त गर्नुपर्छ नि। सासूको दुई चारवटा वचन, जिम्मेवारी, कर्तव्य जब हामीले पालना गरिन्छ अनि मान्छे बनिन्छ, नभए त मियो बेगारको दाइँ भइहालिन्छ नि। अनि बाबुआमाले रमाइलो गरेर इन्जोय गरेर सन्तान जन्माउँछन्, अनि सन्तान कि आमाले चेप्ता कि बाउले चेप्ता, कहिले बाउले माया दिन पाउँदैन, कहिले आमाले माया दिन पाउँदैन। अनि आमाहरू अधिकांश के, अनि आफ्नो स्वतन्त्रता हुन्छ, अनि अलिकति माइतीले पनि सपोर्ट गरिदिने, चेप दिने भयो भने छोडो गयो, लोग्नेको कारण मैले घर गरी खान पाइनँ, सासूको कारण घर गरी खान पाइनँ, सासू खत्तम भनौँ, अनि दोष अरूलाई लायो। अनि यो सबै चिजको पीडा चाहिँ फेरि बिचरा सन्तानले भोग्नुपर्छ। बिचरा त्यो सन्तानको के दोष थियो? त्यो सन्तानको के दोष थियो कि आमा र बाउको झगडाको कारण उसको जिन्दगी बर्बाद भयो? आमा सुन, एन्टरटेनमेन्ट इन्जोय गर्यौ, बुद्धि नसुद्धि पहिला गयौ, बिहे गर्यौ, अनि जिन्दगी त्यो सन्तानको बर्बाद पार्ने तिमी आमालाई कुनै अधिकार र कुनै हक छैन। तिमीलाई के तिम्रो छोराछोरीले जन्माऊ भनेको थियो? त्याग गर्नुपर्छ सन्तानको लागि। हरेक प्रतिष्ठित व्यक्तिहरू, ठुलो बडा जो सफल व्यक्ति हुन्छ, उसले आमालाई कदर गरेको हुन्छ। किन? आमाले त्याग गरेको हुन्छ। मैले पाएको यो सफलता मेरी आमाको लागि, मेरी आमाले कति दुःख गरेको छ। त्याग गर्न सक्नु पर्यो क्या, त्याग गर्नु छैन। ए बाइफले जस्तो बिहेभन्दा अगाडि बाइफले बाइफले भएर गरी खाएको हुन्छ, अनि बिहेपछि पनि त्यही बाइफले गरेर गरी खान पाइँदैन। बिहे गरेपछि सबै थोक परिवर्तन हुन्छ, आफ्नो बनाउन सक्नुपर्छ। सन्तानको लागि मर्नुपर्छ भने पनि मर्न तयार हुनुपर्छ, मार्न पनि तयार हुनुपर्छ, मर्न पनि तयार हुनुपर्छ। ती हरेक सम्बन्धको कुरा सुनेर त्यस घरमा लडेर त्यो सन्तानको लागि गरी खान सक्नुपर्छ। आज तिमीले त्यो सन्तानको लागि त्याग गर्दैनौ, आफ्नो खुसी, पैसा, इच्छा, चाहना सब पुरा गर्नको लागि तिमीले सब थोक छोडछाड पारेर त्यो घर छोडेर हिँड्छौ, सन्तानलाई पनि त्याग्छौ अनि हिँड्छौ। अनि जब सफल हुन्छौ, पैसा कमाउँछौ, पैसै पैसा कमाउँछौ, अनि तिमीलाई सन्तानको याद आउँछ। मेरो बाध्यता थियो, मेरो सन्तानलाई भेट्न दिँदैन, सन्तानै पनि भेट्न चाहँदैन। जब तिमीलाई तिम्रो आवश्यक त्यो सन्तानलाई थियो तब तिमीले साथ दिएनौ नि। हरेक आमाले आफ्नो सन्तान सक्षम र दह्रो बनाउनको लागि त्याग गरेको हुन्छ, आफ्नो पढाइ, उमेर, आफ्नो इच्छा चाहना सबै त्याग गरेको हुन्छ। मैले पनि मेरो इच्छा चाहना इम्पोर्टेन्ट ठानेको थियो भने मैले पनि सन्तान छोड्ने धेरै ठाउँ, धेरै अवसर पनि आएका थिए, धेरै अवसर पनि गुमाउनु पर्यो, पढाइ गुमाउनु पर्यो, उमेर त्यत्तिकै गयो, जागिर खाने इच्छा थियो हैन, ल पढेर चाहिँ वकिल हुने इच्छा थियो, तर मैले त्योभन्दा सन्तानको भविष्यलाई सोचेँ, सबै थोक त्याग दिएँ। आज सन्तानको सबैभन्दा प्यारी आमा पनि भएको छु। छोरीले जुन किसिमको माया र जुन किसिमको मलाई प्रेरणाको स्रोत मान्छन् नि, त्यो त्यागको कारण हो। पैसा कमाउनु जरुरी थियो, पैसा कमाउनु जरुरी छैन। सन्तानलाई सरकारी स्कुल हालेर एक छाक खाना खुवाएर माया दिनु जरुरी छ क्या त्यो सन्तानलाई।
सन्तानलाई केही चाहिँदैन, सन्तानले मलाई यो देऊ त्यो देऊ भन्दैन। तिमीले अथाह माया तिमीले कोखमा राखेर जन्माएको सन्तानलाई दियो भने ऊ भरिपूर्ण हुन्छ क्या। तिमीले गरेको त्याग, यो संसारमा त्याग नगरुन्जेलसम्म कहिले पनि पर्फेक्ट हुँदैन। सासूको लागि त्याग गर्यौ, लोग्नेको लागि त्याग गर्यौ, हरेक कुरा त्याग गर्यौ भने भगवानले पनि त्यो त्यागको तिमीलाई फल दिन्छन्। एउटा हतियार बन्नको लागि त कति धेरै सङ्घर्ष गरेको हुन्छ। थुक्छु म ती आमाहरूलाई जसले आफ्नो इच्छा चाहना, जवानी, अनुहार, पैसा, माइतीको धाक देखाएर लोग्ने छोडेर सन्तानलाई टुहुरो बनाएर माइतीमा गएर ढाट पसारेर बस्छौ। तिमीले सन्तान चेपेर गयो भने पनि तिमी पापिष्ट आमा हौ। तिमीलाई चाहिँ आमा बाउ दुइटैको माया चाहियो, अनि त्यो सन्तानलाई आमा बाउको माया चाहिँदैन? उसलाई पनि त बुबाको माया, बुबाले हात समातेको, बुबाले काँधमा चढाएको, बुबाले मेरो प्यारी छोरी भनेर अँगालो मारेको, उसलाई पनि त इच्छा हुन्छ। अनि सुनाउन सुरु गर्छन्, तेरो बाउले यो गरो, तेरो बाउले त्यो गरो। श्रीमान श्रीमतीको सम्बन्ध एक्लोले कहिले बिग्रिँदैन। श्रीमान श्रीमतीको सम्बन्ध बराबर हुन्छ, अझ धेरै महिलाको कारणले बिग्रिन्छ। म पनि याद गर्छु, उमेरमा धेरै झैझगडाहरू हुन्थे हामी दुवैजनामा, श्रीमान श्रीमतीमा। किन हुन्थ्यो होला भनेर अहिले सोच्दाखेरि थुतुनु, बुझ्नु सुझ्नु छैन, घमण्डता, अहमता कति। त्योसँग म किन झुक्नु, त्यसले अराउने बित्तिकै म किन गर्नु, त्यसले किन नगर्ने, त्यसले पनि गर्नुपर्छ, उसले गरोस् नगरोस् म गर्छु, मेरो कर्तव्य हो, म गर्छु भनौँ भने सक्यो। ऊ बोलोस् नबोलोस्, मेरो कारणले मेरो सन्तानहरूलाई सुख मिल्छ, हामी बुबा आमाको प्रेम देखेर उनीहरूलाई राम्रो लाग्छ, उनीहरूले राम्रो कुरा सिक्छ भन्ने मैले सोचेँ भने त राम्रो अवश्य हुन्छ कि। अधिकांश महिलाहरूमा घमण्ड। लो एउटा कुरा भन्नु, श्रीमान श्रीमतीको झगडा पर्यो भने पनि श्रीमतीले कोही पनि हुँदैन क्या, यस्तै परेको छोडिदेऊ, म बोलाइहाल्छु नि, आऊ खाना खाऊ, तँसँग म बोल्छु, तँभन्दा म के कमी छु। अझै श्रीमानले फकायो भने त उल्टै ठुला धमास बाक भन्ने टाइपको त्यस्ता हुन्छन् महिलाहरू। अधिकांश घर महिलाकै कारणले बिग्रिन्छ। मैले धेरै यो ल्याउँछु म, महिलाहरू पीडित, श्रीमानबाट पीडित, तर श्रीमान पीडित छन् क्या। महिलाहरू यति घमण्डी हुन्छन् नि, धन्न भगवानको कृपाले ममा पनि धेरै घमण्ड थियो क्या। भगवानको कृपाले घमण्ड जे होस् तोड्दै तोड्दै गएर आज खुसी लाग्छ, जस्तो सुकै परिस्थितिमा पनि सन्तानलाई छोडिएन। हरेक महिलाको विवाह गरेर केही वर्ष झगडा हुन्छ हुन्छ, बुझ्न सुझ्न टाइम लाग्छ के। र ती आमाहरू पैसा कमाइसक्छन् अनि त्यो सन्तानलाई त घृणा हुन्छ नि, वरिपरिका सम्बन्धले सुनाउँछन्, वरिपरिका आफ्ना साथीहरूका आमाले माया गरेको जब देख्छ तब उसको मुटु दुख्छ क्या, रुन्छ, अनि त्यो आमालाई घृणा गर्छ। अनि सोसल मिडियामा ल्याउँछन् आजभोलि त, ए मेरो छोरीले यस्तो गरी यस्तो भनी, बिचरा त्यो नाबालक बच्चाले बोलेको वर्डधरि सोसल मिडियामा ल्याएर छताछुल्ल पारिदिन्छन्। लाज पचेका लबस्तर्नीहरू, लाज लाग्दैन? पैसाको पछि भागेर त्यो सन्तानलाई टुहुरो बनाएर जानु जरुरी थिएन। हरेक सम्बन्धमा झैझगडा आउँछ, आउँदैन र? झगडापछि मिलन पनि त हुन्छ, माया पनि त हुन्छ। तोड्नै मन लाग्ने स्वतन्त्रता अझ झन् आजभोलि सोसल मिडियामा हेरेर ओहो कति राम्रो जोडी, मेरो पनि यस्तो भयो, हुँदैन। त्यो देखिन्छ नि जुन सोसल मिडियामा, त्यो भिडियो बनाउन्जेल मात्रै हुन्छ। हरेक सम्बन्धमा हाम्रो मेरो पनि त देखिन्छ होला माया प्रेम भएको, तर झैझगडा पनि त छ नि त। झैझगडा ल्याउन चाहँदैनन्, अनि सोसल मिडियामा देखेको अनुसारले मेरो पनि भइदिए हुने भन्ने सोच्यो अनि घर भत्ताभुङ्ग पारो। राक्षसनी अपराधिनी राक्षस जस्ता आमा जसले सन्तानलाई टुहुरो बनाएर जान्छन् नि, ती आमाहरूलाई फर्केर नहेर। आमाले जस्तो सुकै अवस्थामा पनि सन्तानको साथ छोड्नु हुँदैन, यो म भन्छु। मार्छन् भने पनि मर्न तयार। एउटा गगटाले आफ्नो सन्तान हुर्काउन आफ्नै शरीर खुवाउँछ, ऊ मर्छ। एउटा पशुले, त्यस्तो जनावरले, त्यस्तोले त आफ्नोलाई मरेर सन्तान बचाउँछ भने सर्वश्रेष्ठ प्राणी जसले आफ्नो स्वतन्त्रताको लागि सन्तानलाई मार्छ, टुहुरो बनाउँछ भने थुक्क तिमीहरू जस्तो आमा मर्नुभन्दा बाँच्नुभन्दा मर्न बेस। तिमीहरू जस्तो आमालाई सन्तानले नहेर्नु, नहेर है नहेर। जुन आमाले तिमीलाई नाबालक बच्चामा छोडेर टुहुरो बनाएर जान्छ नि, त्यस्ता आमालाई नहेर। मेरो सबैलाई यही अनुरोध छ, ती अपराधी आमा किरा पर मर्नुपर्छ।